अब धेरै पीडाको कुरा हो क्या, किनकि एउटा बाजा जस्तो तपाईँ यहाँ आउनु, विद्यार्थी आएर छुन्छ कि हेर्छ कि, हेर्ने बित्तिकै भन्छ गुरुङको बाजा लेखेको छ नि, उसलाई यति गौरव हुन्छ कि ओहो मेरो बाजा यस्तो रहेछ भन्छ, तामाङको बाजा त्यस्तो हुन्छ भनेपछि एउटा बाजा हेर्दा त त्यस्तो हुन्छ भने 25 वर्षदेखि त हामीले देशका सम्पत्ति जम्मा गरेका छौँ नि, यो सम्पत्ति नष्ट गर्ने भनेर चाहिँ जुन उहाँहरूले चाहिँ काठमाडौँ विश्वविद्यालय र गुठी संस्थानको जुन एउटा योजना छ र यसलाई चाहिँ नष्ट गर्ने र अर्को स्कुल चलाउने, म्युजिक स्कुल चलाउने भन्दाखेरि त्योभन्दा ठुलो पीडा जिन्दगी के हुनसक्छ, जिउँदै मरेको जस्तो हो। यदि उहाँहरूले यो बाजाहरू फाल्नुहुन्छ भने यो झ्यालबाट फाल्ने, उहाँहरूले यसरी नष्ट गर्ने भन्ने कुराकानी गर्नु, त्यतिखेर हाम्रो जीवन पनि नरहला जस्तो लाग्छ। नमस्कार, म रामप्रसाद कँडेल। म 30 वर्षको हुँदादेखि यो नेपाली लोकबाजा सङ्ग्रहालयको काम सुरुवात गरेँ। अहिले 55 वर्षको भएँ। 25 वर्षदेखि नेपालका सबै जात जातिको बाजाहरू चाहिँ सङ्कलन, अध्ययन, अनुसन्धान र त्यसको श्रव्य दृश्य सहितको रेकर्डहरू गर्ने कामहरू चाहिँ गरिरहेको छु। यो नेपाली लोकबाजा सङ्ग्रहालय हामीले 2052 सालदेखि सुरुवात गरेका हौँ। यो सङ्ग्रहालय हाम्रा गुरु स्वामी अखण्डानन्द सरस्वतीज्यूलाई समर्पण गरेर सङ्ग्रहालय उहाँको नाममा चाहिँ हामीले सङ्ग्रहालय उहाँको लागि बनाएका हौँ। हामीसँग चाहिँ प्रमाणिक रूपमा चाहिँ अब 200 वर्ष पुरानो इतिहास बोल्नुपर्छ हामीले। 200 वर्ष जति पुरानो बाजाहरू छन् पुरानोमा। त्यसो नयाँ बाजाहरू त अब हरेक चाहिँ हामीले गाउँबाट ल्याउँदा पनि बाजाहरू चाहिँ गुरुहरूलाई बनाउन लाउँछौँ, पुरानो बाजा अथवा चाहिँ अब नयाँ बनाउन लाएर ल्याउँछौँ। त्यसले गर्दाखेरि सङ्ग्रहालयमा कि धेरै पुराना बाजाहरू छन् नबज्ने, कि भने एकदम नयाँ बाजाहरू छन्, त्यसरी हामीले सङ्कलन गरेका छौँ। अब सामान्य रूपमा बुझ्दाखेरि बाजाहरू हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व। अनि बाजा सङ्गीत चाहिँ आकाश तत्त्व हो फेरि। अनि सङ्गीतबाट चाहिँ हामीले चाहिँ बाजा बजाएर चाहिँ हामीले चाहिँ मान्छेले सबभन्दा चाँडै उपचार गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो पुर्खाहरूले चाहिँ आदिमकालदेखि नै पञ्चै बाजा लगायतका यस्ता बाजाहरू वैदिक कालदेखि नै र किराँत कालदेखि नै, बोन कालदेखि नै यी बाजाहरू चाहिँ सिर्जना भएको रहेछ। यो बाजा चाहिँ गोरखकाली ढोल हो। यो नेपाली सेनाको चाहिँ पुरानो बाजा हो। अनि एकापट्टि यसको मुखमा चाहिँ देब्रेपट्टि मुखमा चाहिँ काली बसेको हुन्छ अनि दाहिनेपट्टिको मुखमा गोरखनाथ हुन्छ। यो गोरखनाथ र गोरखकालीको शक्तिले नै यो चाहिँ नेपाली सेनाको अहिलेसम्मको अस्तित्व बचाएको छ। त्यसले गर्दाखेरि यो ढोल चाहिँ अहिले नेपाली सेनामा छैन, यो हराइसक्यो धेरै वर्ष पहिलादेखि नै। तर चाहिँ पुरानो कला कालीगढहरूको सम्झना अनुसार उहाँले अहिले बनाउन लाउनु भएको। यसको भित्र चाहिँ विभिन्न प्रकारका तान्त्रिक शक्तिहरू हुन्छन्। अनि यसको भित्र राखेर अनि यसलाई अनुष्ठान गरेर प्राण चेतना गरिसकेपछि बल्ल यो जीवित हुन्छ। र यसको काम के हुन्थ्यो भने किल्लाबन्दी लडाइँहरूमा चाहिँ गढीहरूमा बस्ने सेनाले चाहिँ के गर्थे भने सेनाको चाहिँ प्रमुखको चाहिँ आदेशमा चाहिँ दुईजना बानादार बाजा बजाउनेहरूले एकापट्टि एउटा चाहिँ उसले गजल यहाँ बनाउने बजाउने, दुईवटा गजल यतापट्टि बजाउँथे। अनि यसले के गर्थे भने अब भाला हान्ने कि वर्षा हान्ने कि अब घोइत्रो हान्ने कि बाण धनुकाँड हान्ने कि छेलो हान्ने कि, त्यसरी गरेर शत्रुहरूलाई आक्रमण गर्ने, खुकुरी हान्ने कि भन्ने हुन्छ, अनि कसरी फर्किने भन्ने हुन्छ, त्यो आदेशहरू हुन्छ। त्यो आदेश चाहिँ सङ्गीतको मार्फतबाट चाहिँ कलाकारले पाउँथ्यो, नत्र भने आवाजले भन्ने हो भने त उसले पनि भाषा बुझिहाल्छ, शत्रुले पनि। त्यसले गर्दाखेरि यो सङ्गीतकारहरूले त्यसरी विकास गरेकै बाजा। अनि त्यसमा अर्को चाहिँ के छ भने यो बाजाको आवाज सुनुन्जेल, गोरखकालीको चाहिँ यो ढोलको आवाज सुनुन्जेल चाहिँ नेपाली सेनालाई लडाइँमा के छ भने शक्ति चाहिँ प्राप्त भइरहने होइन। दायाँ बायाँ दुइटा, एकपट्टि दाहिने हातमा गोरखनाथ, देब्रे हातमा शक्तिका गोरखकाली हुने भएको हुनाले यो दुईवटा शक्ति उनीहरू रक्षा गर्ने भएर यो आवाज चाहिँ जबसम्म आवाज बजिरहन्छ त्यो बेलासम्म चाहिँ गोर्खाली सेनाले हार्दैन भन्ने चाहिँ हाम्रो चाहिँ नेपाली पुरानो चाहिँ पुर्खाहरूले त्यसरी भन्थे। त्यसले गर्दा यो बाजा नेपाली सेनाको चाहिँ सबभन्दा प्रमुख बाजा हो। तर दुःख कुरो अहिले चाहिँ नेपाली सेनाले यस्तो बाजा बजाउन छोडेको धेरै वर्ष भइसक्यो। गाउँ गाउँमा जाने, मान्छेहरूलाई भेट्ने, अब कसैलाई के छ स्रोत व्यक्ति पत्ता लगाउनु पऱ्यो कि सबभन्दा ठुलो चुनौती भनेको कसैले पनि अब म यो जानेको छु कसैले भन्दैन होइन। एकदम सूक्ष्म तरिकाले गर्दाखेरि एउटा वैदिक रिसर्च सिस्टम छ, विरेचन भन्ने, त्यो पद्धति अनुसार हामीले चाहिँ मान्छेलाई भेटेर कुराकानी गरेर उहाँहरूसँग भएको ज्ञानहरू हामीले श्रव्य दृश्य रेकर्ड गर्ने, उहाँले बजाएका ताल बोलहरू सबै रेकर्ड गर्ने, त्यसरी गऱ्यौँ र अभिलेखहरू बनाउन सुरु गऱ्यौँ। त्यो किताबहरू प्रकाशन गर्न थाल्यौँ, सिडीहरू गऱ्यौँ, क्यासेट गऱ्यौँ, एल्बमहरू गऱ्यौँ। अनि डकुमेन्ट्रीहरू हामीसँग झन्डै चाहिँ अडियो र भिडियो गरेर चाहिँ हामीले चाहिँ 40,000 घन्टा जति हामीले श्रव्य दृश्य सामग्री छ त्यो हामीले कलेक्सन गर्यौँ। त्यस्तै गरेर नेपालबाट चाहिँ विदेशी रिसर्चरहरूले लिएर गएको नेपाली फोटोहरू, नेपाली बाजाहरू, नेपाली चाहिँ गीतहरू, ताल बोलहरू, त्यस चाहिँ सामग्रीहरू पनि अडियो भिडियो पनि हामीले चाहिँ बेलायतबाट विदेशबाट ल्याउन थाल्यौँ। त्यो सबभन्दा पछिल्लो चाहिँ हामीले चाहिँ बेलायतमा भएको चाहिँ नेपालको पहिलो फिल्म चाहिँ अर्नाल्ड बाकरले 1931 मा भीम शमशेरको बेलामा यहाँ त्रिपुरेश्वरमा चाहिँ यो गेस्ट हाउसमा चाहिँ उहाँले चाहिँ रेकर्ड गर्नुभएको रहेछ। त्यो बेलामा र इन्द्रजात्राको बेलामा रेकर्ड गरेको सामग्रीहरू ल्यायौँ र त्यो हाम्रो सामग्रीहरू सबभन्दा पुरानो सामग्री अहिलेसम्म हामीसँग भएको छ, हामीसँग प्राप्त भएको छ। त्यसै गरेर जापानमा गएको सामग्रीहरू, अहिले अमेरिकामा गएको सामग्रीहरू हामीले ल्याउन प्रयास गरिरहेछौँ। बाजा सङ्ग्रहालय भनेको सङ्गीतको चिज भनेको भित्तामा हामीले त झुन्ड्याएका छौँ, झुन्ड्याउने मात्रै चिज होइन, हामी प्र्याक्टिस गर्छौँ, छुन्छौँ, बजाउँछौँ, यसको तार मिलाउँछौँ, सुर मिलाउँछौँ, होइन, छाला मिलाउँछौँ। भनेपछि यी बाजाहरू के छन्, जीवित हुनु पऱ्यो, त्यसलाई लाइभली हुनु पऱ्यो, मान्छे हरेक दिन बजाउनु पऱ्यो, बाजा बजाएर बिहानदेखि बेलुकासम्म विभिन्न अवस्थामा भजनहरू हुनु पऱ्यो। होइन, यी चिजहरू चाहिँ, यी बाजाहरू चाहिँ यस्तो चाहिँ कहीँ लगेर स्टोरमा गएर राख्ने चिज होइन, म्युजियमको भित्तामा झुन्ड्याउने मात्रै होइन, यसलाई चाहिँ प्रयोग हुनुपर्छ। र हामीले चाहिँ शिक्षाको पाठ्यक्रममा चाहिँ कमसेकम कक्षा 1 देखि चाहिँ उच्च तहसम्म चाहिँ कमसेकम एकजना विद्यार्थीले एउटा बाजा जानोस्, एक व्यक्ति एक बाजा भनेर हामीले भनेका छौँ। एउटा गीत जानोस्, एउटा नाच जानोस्, एउटा बाजा जानोस् भनेर यो लाइभली होइन, एउटा जीवन्त चाहिँ एउटा सङ्ग्रहालय बनोस् भनेर हामीले कल्पना गरेका छौँ। र चाहिँ हामी चाहिँ यही सकेसम्म चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालय चाहिँ एउटा जीवन्त सङ्ग्रहालय, जीवित सङ्ग्रहालय, यो दिनका दिन नाच गान, भजन कीर्तन, पूजापाठ, अब यी सबै कुरो कुन कुन जातिहरू कुन बेलामा हुन्छ, इन्द्रजात्राको बेलामा कुन, लोसारको बेलामा कुन हुन्छ, होइन, धिमालहरूको जात्राको बेलामा कुन हुन्छ, होइन, यी सबै चाहिँ चिजहरू चाहिँ त्यो त्यो बेलामा त्यसरी ती सङ्गीतहरू गर्ने चाहिँ एउटा जीवन्त सङ्ग्रहालय बनोस् भन्ने हाम्रो चाहना हो र त्यही बनाउन हामी लागि परेका छौँ। यो बाजा सङ्ग्रहालय हामीले नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्नलाई एउटा व्यवस्थित रूपमा सङ्ग्रहालय बनाएर नेपाल सरकारलाई दिन भन्ने हामी प्रयास गरिरहेका छौँ। तर विगतमा चाहिँ यो काठमाडौँ विश्वविद्यालय र गुठी संस्थानबिच एउटा चाहिँ 71 सालमा चाहिँ एउटा नराम्रो सम्बन्ध, एउटा सम्झौता भएछ। त्यो सम्झौता के थियो भने हामीलाई संस्कृति मन्त्रालयले यो सतलमा चाहिँ त्रिपुरेश्वर महादेव सतलमा चाहिँ जीर्णोद्धार गरिसकेपछि हामीलाई पठाएको थियो, मन्त्रीस्तरीय निर्णय गरेर सङ्ग्रहालय सञ्चालन गर्ने अनुमति दिएको थियो। र त्यसमाथि फेरि गुठीले हामीले भाडा तिर्दा तिर्दै काठमाडौँ विश्वविद्यालयलाई उहाँहरूले चाहिँ के छ त भने म्युजिक स्कुल चलाउने भए काठमाडौँ विश्वविद्यालयले म्युजिक स्कुल चलाउनलाई लोकबाजा सङ्ग्रहालय नष्ट गर्ने चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ ठुलो षड्यन्त्र गर्नुभएछ। त्यसले गर्दा 4 दिन अगाडि उहाँहरूले आएर म्युजियमको छाना भत्काउने भनेर पुरा चाहिँ माथि छाना छ स्काफोल्डिङ हालेर निकाल्न लाग्दाखेरि बल्ल बल्ल चाहिँ सबै टोलका मान्छेहरू र सुरक्षा निकायका साथीहरूले आएर त्यो उहाँहरूको चाहिँ एउटा षड्यन्त्रलाई चाहिँ निष्फल पारिदिनु भयो। र यी बाजा नष्ट भयो भने नेपालको सङ्गीत संस्कृति नष्ट हुन्छ। सङ्गीत संस्कृति भनेको सब रेकर्ड छैन, आइसिएच मेटेरियलहरू हो, इन्ट्यान्जिबल कल्चर हेरिटेज हो। बाजा त ट्यान्जिबल हो, तर बाजा भनेपछि ताल बोलहरू इन्ट्यान्जिबल चिज हो, यो अभौतिक चिज हो। यी अभौतिक चिजहरूलाई नष्ट गर्नलाई चाहिँ यो किन लागिरहेछ गुठी संस्थान र काठमाडौँ विश्वविद्यालय र सरकार चाहिँ मौन भएर बसिरहेछ भन्ने मलाई बडो आश्चर्य लागेको छ। किनकि यति ठुलो सम्पदा चाहिँ राज्यले चाहिँ के छ भने आफैले खोज्नुपर्ने ठाउँमा एउटा संस्थाले खोजेर हामीले यसरी जम्मा गरिदिएर एकै ठाउँमा ल्याएर यसले एउटा कहीँ व्यवस्थित गरिदिनुहोस् भनेर हामी बारम्बार अनुरोध गर्दा पनि हाम्रो सुनवाई भएको छैन। र अहिले पछिल्लो उसमा चाहिँ भर्खरै आज गुठी संस्थानका त्यहाँका सहायक प्रशासकबाट चाहिँ एउटा चाहिँ आदेश आयो, मङ्सिरको 15 गतेभित्र तपाईँले भत्काउनु त दिनु भएन, छाना भत्काउनु त दिनु भएन अस्ति, र अब मङ्सिरको 15 गतेसम्म तपाईँ भत्काउनु भएन भने, सङ्ग्रहालय यहाँ निकाल्नु भएन भने तपाईँले अब चाहिँ अब हामीले जबरजस्ती चाहिँ बाजाहरू चाहिँ यहाँ फालिदिन्छौँ भनेर उहाँले त्यस्तो आदेश आएको छ। त्यसले गर्दाखेरि यी बाजाहरू म अनुरोध गर्छु कि सबैका हाम्रो यो बाजा छुने बित्तिकै हाम्रो पिता बाउ बाजेहरूको, आमाहरूको, हजुरआमाहरूको चाहिँ हाम्रो स्मृति हुन्छ। त्यो बाजामा छुने एक किसिमको कम्पन हुन्छ, एउटा भाइब्रेसन छ। ती भाइब्रेसन त्यस्ता उनीहरूको चाहिँ आशीर्वाद, उनीहरूले सिर्जना गरे उनीहरूको प्राण यी बाजाहरू चाहिँ यसरी नष्ट गर्ने काम चाहिँ नभइदियोस्, यी बाजा सङ्ग्रहित भइदियोस्।
हजारौँ हजारौँ पुर्खाहरूको चाहिँ यहाँ योगदान छ, उहाँहरूको त्यो सिर्जना गरेको बाजाहरू छन्। अब त्यो चिज नष्ट हुँदा कसरी हेरेर बस्न सकिएला? त्यसले गर्दा एउटा मृत्यु नै हो। त्यस्तो अवस्था आयो भने हाम्रो मृत्यु नै हो।